नमस्कार साथीहरू, नमस्कार। आज मैले मेरो आमालाई पनि मेरो भ्लगमा welcome गर्दै लिएर आएको छु। आमा, मेरो आमा।
हजुर।
आमा, हामी कहाँ जान लागेको?
बिनु छोरीकोमा दोकानको उद्घाटनमा हिँडेको नानी।
आज हाम्रो माइली बहिनी ज्वाइँको नयाँ पसल ओपनिङ भइरहेको हुनाले आमा र म जाँदैछौँ। बुवा चाहिँ अघि गइसक्नुभयो।
गइसक्नुभयो।
गइसक्नुभयो। म चाहिँ भान्सा कुन्साको काम सक्दा सक्दै ढिलो भयो अनि आमाले मलाई पर्खिराख्नुभयो अनि आमा र म जाँदैछौँ। यहाँ आउनुहुन्छ मेरो ब्युटिफुल आमा। हेलो गरिदिनु त। हेलो। हेलो। आमाले पनि हेलो गर्नुहुँदैछ साथीहरू। जाउँ है आमा?
जाउँ।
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 हाम्रो आमा निस्किनु हुँदैछ। हाम्रो आमालाई म पछ्याउँदैछु।
यो तारलाई भित्रपट्टि राख्नु।
युजिनलाई फ्याल्न भनेको थिएँ हिजो, गाडीमा फ्यालेन छ, म गर्छु आमा। ल है, हाम्रो विनिता बहिनी र मोछालाई welcome नयाँ पसलमा। आमा बस्नु न, हाम्रो बुवा चाहिँ अघि आइसक्नुभयो, हामी भर्खर झऱ्यौँ। यता बसौँ। आमा, यो एकछिन पक्रिदिनु। मालिकनी, नयाँ अनुभव कस्तो छ त हौ? Welcome छ विनिता राईलाई। यता फर्केर नमस्कार गर। ए बहिनीको छिमेकीहरू, हजुरहरूलाई नमस्कार। म चाहिँ उसको दिदी है, ठुलो दिदी।
ए, तपाईँ चाहिँ यहाँ बहिनीको दिदी?
दिदी, ठुलो दिदी।
नमस्ते।
नमस्ते, म चाहिँ यहीँ हो जोडिएको घर।
मैले सोधिसकेँ, दिदीको घर भन्छ कहाँ भनेर यहाँ सोधिसकेँ।
ए हजुर, यो चाहिँ हाम्रो छिमेकीको।
म त आज दिदीको घर यो हो कि भनेर सोधेँ।
ए, मेरो चाहिँ यहीँ जोडिएको। हजुर।
दिदीको होइन, साथीको भन्नुभयो।
हो, हजुर। ल, हजुरहरूलाई धन्यवाद। कान्छी आएको छैन बिनु? ए सरी सरी गाइज, म आएँ। बुवा गर्मी हुन्छ नि यहाँभित्र अर्कोमा दोकानमा पस्नु होइन, न त यता शीतलमा बस्दा पनि हुन्छ। शीतलमा पस्नु आमा, न त यता भित्र पस्दा पनि हुन्छ। म यहाँ प्याकिङ गर्नु सघाउनु पर्यो, दिनु त त्यो। म आइहाल्छु बुवा। कताबाट पस्नु पर्ने? यहाँ हाम्रो विनिताको घरबेटिनी बहिनी, मेरो देउरानी, अनि उहाँलाई घरबेटी नभन्नु अरे, मेरो देउरानी विनिताको साथी त्यस्तो भन्नु हो। हस्। अनि उहाँले चाहिँ आज प्रोग्रामको लागि प्याकिङ गर्दै, अनि ऊ पनि लिएको होला के के प्याकिङ, जेरी, त्यसपछि लड्डु, त्यसपछि समोसा, निम्की प्याकिङ भइरहेको रहेछ।
गर्दैछु।
मैले चाहिँ अनि सुभद्रा आएन भनेको त उहाँ त बिचरा अघि झरेर यहाँ कति धेरै बनाइसक्नु भएछ साथीहरू। अब म पनि सघाउँदैछु प्याकिङको लागि।
यो चाहिँ फर्स्ट एक्सपिरियन्स है गाइज, यो फेरि यो ठिक्न नजानेर के गर्नु गाह्रो हुने रहेछ।
त्यस्तै हो, केही हुन्न।
हो नि।
यो चाहिँ रह्यो हाम्रो मालिकनी कता जानुभएछ पसलको?
मालिक बाहिर।
यो हाम्रो बहिनीको नयाँ पसल चाहिँ यस्तो रहेको छ, यस प्रकार रहेको छ साथीहरू। तर यहाँ सामान भर्छ सकिहाल्छ, सामान भर्छ सकिहाल्छ। अनि यहाँनिर यतापट्टि चाहिँ खानेकुरा, अन्डा, अनि खोइ के के झुन्डाउनु भएको रहेछ। यो त म नखाने भएर होला, नामसाम पनि आउँदैन। बुवालाई समोसा प्याकिङ गरेर दिउँ अनि पानी दिउँ न, चिसो खानुहुन्न। अनि बहिनीको पसल चाहिँ यहाँ छ। अनि त्यसपछि यता किताबहरू पनि राखेको रहेछन् उसले। ए सरी, कपी, कपी यहाँ चाहिँ रहेछ कपी, अनि टिस्यु, अनि भाँडा मस्काउने जुस, साबुन, नुहाउने साबुन, अनि के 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 ल्याउनु भएको रहेछ हाम्रो बहिनीले।
खानु मिल्छ भने ए हुन्छ, दिन्छ
साथीहरू, बुवा आमालाई यतै बोलाउँ न।
साथीहरू।
त मनिका तपाईँ बिनु
यहाँ मेरो लुगापट्टा त अड्किँदैछ।
यहाँ
हजुर,
आमा छोरीहरूको भेटघाट, ढोकभेट हुँदैछ,
भेटघाट कार्यक्रम चल्यो।
ढोकभेट कार्यक्रम।
अब छोरीको
बुवा आउनु न यहाँ शीतलमा एकछिन त, बाहिर घामले पोल्छ कि बुवा, यो अटिन्छ जति पनि।
यहाँ भित्र ठाउँ छ त, के भयो त? अटिन्छ। हामी भित्र बस्ने, हामी त अर्को बस्छ र भित्र।
हजुर,
बुवा आउनुभयो माइली छोरीको उन्नति प्रगतिमा आमा बुवा खुसी हुनुहुन्छ, हामी सबै खुसी छौँ।
बुवाले भनेको पुग्छ त। त्यो मोजा पेन्सिङ आएको बेला नै दोकान गर्नु लानुपर्छ भन्नुहुन्थ्यो।
पर्छ भन्नुहुँदै थियो। विनिताले प्रसाद ग्रहण गर्दै बुवालाई।
ल अब खानु
अब हाम्रो दिदीले भन्नुभएको जति पनि यो चिसो आज चल्छ दिदीको तर्फबाट अरे।
म यो जति पनि चिसो चल्छ कोल्ड ड्रिङ्क त्यो चाहिँ मैले किनिदिएको उहाँलाई, त्यस्तो त खानु मिल्दैन, पाइँदैन, पाइँदैन।
रक्सी पाइँदैन अझ।
आज चल्ने कोल्ड ड्रिङ्क चाहिँ मेरो नामबाट यसलाई मैले उपहार गरेको भेना र मेरो तर्फबाट, बहिनीको प्रगतिमा खुसी भएर होइन।
यसो गरेर अब सक्यो भने हाल्दै गर्ने।
बिउले खानु
हो नि,
ल एउटा सुरु भयो है।
एउटा सुरु
अचेल खानु छोडेको है।
डक्टरमा लेखेर लेख्नु पर्ने भयो त्यसो भए, घाटा भयो भने।
फेरि फेरि ला जताभावी चाहिँ नचलाइदिनु होला।
अहिले आमा र दिदीलाई चाहिँ ठुलो ठुलो गिलासमा दिँदैछु भरे आउनु।
त्योभन्दा होइन, खानालाई चाहिँ इनफ नै गरिदिनु। फेरि दिदीले किनेको आमा बुवालाई भयो सादा पानी, फेरि दिदीले किनिदिएको भनेर चाहिँ बोतल सोटल उता बाटोतिर फ्यालिदिने पोखाइदिने चाहिँ नगर्नु होला होइन।
खाना कान्छी म पनि
ए हुन्छ, लिनुहोस् न बुवा।
बुवाहरूले चाहिँ यहाँ प्रसाद ग्रहण गर्नुहुँदैछ।
कसले मलाई बुवा, मलाई नछानु अहिले पछि मात्रै म भर्खर खाना खाएर झरेँ के, अहिले खानु मन छैन के, एकछिनमा भन्छु नि मन लागेपछि।
लिनु लिनु चिसो। अब आधा घुट्की खाएर अनि फ्रिजतिर राख्दै गर्ने हो।
म त एकदम खोइ किन हो किन,
यत्रो त नखानु
यसले राम्रो गर्छ नि कोही बेला त थाहा छ।
मेरो त अस्ति उसले भए जस्तो के अरे गेजाजीले
हजुर
कान्छी, यत्रो खान्न म।
भए जस्तो उहाँले नमस्ते गरेर नि फर्किसक्नु, मैले नमस्ते गर्दा फर्किसक्नु।
खानु न। ए बिचरा अघि हाम्रो घरबेटी दिदी आएर, दिदी सुन्नु न पहिला मेरो कुरा, हाम्रो घरबेटी दिदी आएर अघि बिहानदेखि सघाएको सघाएको आफ्नो दिदी भएर त छैन हौ अहिलेसम्म पनि।
हाम्रो साउनीको यहाँनिर, हाम्रो साउनीको उमा यहाँनिर भन्नु सुनिरहेको छु हौ।
फेरि उठ्ला।
यहाँ घरमा पाहुना हुनुहुन्छ, यहाँ यत्रो सामान ल्याइदिएँ, यहाँ ग्लोभ्स ल्याइदिएर आएको छु, बुवा र आमा ल्याइदिएर आएको छु।
जिस्केको जिस्केको जिस्केको
फेरि ठुस्किने होइन ऊ,
उसको घरबेटी दिदीको चाहिँ यत्रो प्रशंसा अरे, म त बस्दिनँ, म
बस्नु
त्यस्तो होइन, जिस्किनु भएको हौ। हेलो
दोकानमा आज चल्ने चिसो सबै मैले किनिदिइराखेको छु गेस्टहरूलाई। अत्याचारै गरेको होइन।
होइन, यसो कुरा पो त अनि
कुरा जिस्काएको हौ तपाईँलाई, तपाईँ अलिक ढिलो आउनुभयो त्यही भएर दिदी बिहानै आउनुभयो, तपाईँ अलिक ढिलो आउनुभयो त्यही भएर बस्नु।
त्यही भएर भन्नुभएको पो त।
सुभद्रालाई चाहिँ कतै नभएको बानी सक्यो। यो त मेरो रिमोट हो नि त फेरि।
हो रिमोट
तिमीले त मलाई त बर्बाद बनायो।
होइन होइन,
यत्रो गरिदिँदैछु आमा, यत्रो सामान जुटाउनलाई मै कुदेको कान्छी म यो होइन।
हो हो
आया
यसको दोकानमा सामान यत्तिकै टिमिक्क भएको छ। हिजो पनि रातिसम्म सपिङ गरेर आएको।
गाइस हेर्नु ए कुरा भइरहेछ दिदी बहिनीको सरसल्लाह,
हो त नि, जिस्काएको हौ मैले तपाईँलाई।
सघायो भन्छ, म त घर जान्छु।
सरसल्लाह भइरहेछ क्या हाम्रो यहाँ त्यस्तो।
अत्याचार त गर्नु हुँदैन नि।
ल हाम्रो यहाँनिर टक्क यहाँनिर
त्यही त हौ, आजको सबै चिसो चाहिँ हाम्रो दिदीको तर्फबाट है।
त्यो भनिरहेको छु त,
उहाँको तर्फबाट आज चिसो चाहिँ खतरा गइरहेछ, तर यहाँ म चाहिँ फेरि नाम लेख्नेवाला छु कतिवटा गयो भनेर, फेरि भरे यताउति होला।
हो त नि। हजुर फेरि अरू भन्छ नि के अरे,
काम सघाएन भन्छ। म त घरमा गएर मजा सुतेर बस्छु फेरि।
अघि सुन्नु न डायलग आएको त्यहाँ चिसो त मेरोबाट सबै गर बहिनी, तर के अरे यसो झारीतिर फ्यालेको बोतल पनि लिएर फेरि गर्नुहोस्।
होइन म लेख्छु, म लेखेर बस्छु आज, त्यस्तो गडबड हुँदैन। गाइस आज यहाँ चाहिँ हाम्रो विनिता म्यामको पसल जस अस्ति साइड चाहिँ गरेको, तर यसो ओपनिङ जस्तो जस भेटघाट जस्तो चाहिँ भइरहेछ यहाँनिर आज गरिरहेको छौँ होइन। अनि यहाँ हुनुहुन्छ मनिका, उहाँ साउनीको दिदी,
म साउनीको दिदी,
हजुर,
अनि साउनीको बुवा, अनि उहाँ आमा।
यता बुवा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, अनि
कतिवटाको
अनि हेलो साउनी, कता हो साउनी चाहिँ?
साउनी तल, अनि भ्लग चाहिँ मेरो हो।
बोनी गरिदिनु पर्छ।
भ्लग चाहिँ उहाँ मनिका राईको हो।
अनि अब मैले चाहिँ होइन बहिनीको पसलको लोकेसन बताउनु पर्दा हामी सरस्वती स्कुल पछाडि नयाँ बस्ती, अनि घर चाहिँ सुभद्रा बहिनीको
यति भरे भोलि लानु न। ल त्यही त, अहिले होइन, हुन्छ भरे भरे भोलितिर यत्रो आएको
घर चाहिँ मै क्यामेराम्यानको। ल
क्यामेराम्यानको, अनि मेरै घर र उहाँको घर चाहिँ हामी सँगै सँगै छौँ।
हाम्रो घर चाहिँ यहीँ हो ल, ओल्लो घर र पल्लो घर उहाँको घर त्यो भइहाल्यो, अनि मेरो यता, अनि यता हाम्रो कता। हेलो साउनी, साउनी कति बिजी हो आमा,
पाउनी पैसा गन्नुमा व्यस्त, पैसा
यहाँ
पैसा पैसा
गन्नु व्यस्त छ।
सब पैसा फिर्ता आएको दिँदैछु हाम्रो आमाले राखिराख्नु भन्नुहुन्छ।
ए
होइन भयो त,
होइन, त्यति के पनि हुँदैन नि त।
आमा
अनि हो नि।
लु राखेँ लु।
डेली आइदिनु है, 100 ल्याउने अनि 50 सामान किन्यो भने 50 उसलाई छोडिदिने, 1000 ल्याउने, 500को सामान लग्यो भने 500
ल आमा डेली आइदिनु रे। ल ल गाइस, अब हाम्रो सब चाहिँ सबै कुराहरू प्रायः उपलब्ध छ होइन, ग्यासदेखि चामलदेखि लिएर अब खाद्य उद्योग सबै यहाँनिर छ। खाद्यान्न के के भन्छ, अलिकति भाषा मिलेन क्या हो।
तिमीमा पनि खुसी
सबै नर्मल हामीलाई चाहिने सामानहरू चाहिँ यहाँ पाउँछ। हजुरहरू पनि यता नजिक भई आइदिनु होला, आइदिनु होला, यस हाम्रो ऊ भिजिट गरिदिनु होला।
लु, हाम्रो बुवा आमाहरू आउनुभयो ओपनिङमा, गफ गर्नुभयो अनि जान लाग्नुभयो।
7:30, 7, 8 बजे सुक्खा रोटी एकदम मेरो बिहान चाहिँ, त्यो बिहान चाहिँ अगौजी खानु भन्छ टिभीमा पनि मोबाइलतिर पनि।
नाचिदिउँ कि क्या?
अगौजी सातवटा आठवटा खाएपछि ढुक्कै भयो मलाई।
नाच्नु।
अनि
नाच्नु नाच्नु न अनि के भयो त?
त्यहाँदेखि 12 बजे, 12 बजे भात अलिकति खायो।
हाम्रो आफै नाच्नु साकेला यस्तोमा एकदमै रहरे हुनुहुन्छ कि। अहिले चाहिँ अब खुट्टाले दुखेर हो नि त। फोन आयो।
भैँसी गोठैमा देवमाया बस्यो लाली ओठैमा, लाली ओठैमा देवमाया बस्यो लाली ओठैमा। पानी छायैले बारुली चल्यो सम्झ्यो मायाले, सम्झ्यो मायाले बारुली चल्यो सम्झ्यो मायाले।
छोरीको पसलमा आउनु भएर आमा खुसी भएर नाच्नुभयो। सन्देशलाई हेलो सन्देश, नाच्नु हुँदैछ यहाँ।
नाति नातिदिएको क्या। दिदीहरूलाई।
ल यो हाम्रो दिदी र सुभद्रा दिदीले फेरि सघाएको सघाएकै हुनुहुन्छ। अघिदेखि
सघाउँछु कि अनि होइन सघाएन भन्छ अनि हामी त अघि म त झन्डै घर गएको।
मैले यतिकै जिस्केर भनेको थिएँ कि जस
मान्छेहरूलाई होइन यस्तो हो कि मैले अघि नै सघायो भन्नुभएको थियो मलाई, त्यही भएर कोही कोही मान्छेहरूलाई रिस लागेको के।
रिस उठेको? ए ए ए ए ए
मलाई नपचेको, म सन्किएको।
ए त्यही त, धन्ना फर्किनु भयो दिदी। म त डरले झन्डै थुरथुर भएछ, गइ पो जानुभएको थियो त। फेरि म त जिस्केर भन्छु, फेरि मैले बोलेको कुराहरू चाहिँ कति धेरै ऊ हुन्छ कि क्या हो, कतिले सिरियस लिइहाल्नुहुन्छ। मेरो बोली नै चाम्रो होला है, त्यस्तो लाग्छ मलाई।
धमाधम बनाउँदैछौँ।
मैले यो गरेर मैले चाहिँ यस्तो गरिरहेको छु।
बाहिर पनि हुनुहुन्छ। यो चाहिँ अब आउनुहुने पाहुनाहरूको लागि तयार गर्दैछौँ।
गर्दैछौँ। ल गरौँ है भट्टाभट्टी।
काम चाहिएमा सम्पर्क गर्नुहोला।
यहाँ मेरो नन्द पनि आउनु भएको छ, खुसीको मम्मी लिनु हुँदैछ के के काचाकुचु।
डेलिभरी कति ठाउँ गरिसकेँ मैले, अहिले डेलिभरी म हो।
ग्यासको डेलिभरी उहाँ हो, चामल म हो। एक पटकको 50 रुपियाँ दिने अरे विनिताले हामीलाई।
म त 50 रुपियाँ दिएको।
50 रुपियाँ।
होइन, त्यो नजिकै ए नुनको मम्मी, नुनको मम्मी, तपाईँ नजिकै छ, 25 मात्रै दिनु न, म अहिले ल्याइदिन्छु।
5 रुपियाँ भए पनि म आफै नै लगाएर मेरो फोन पे।
ऊ चिसो पनि खाएर जानु न नुनको मम्मी, चिसो पनि खाएर जानु न।
घाँटी दुखिरहेछ अनि हल्स खाइरहेको छु। हुन्छ,
यहाँ साउनी धमाधम व्यापारमा हुनुहुन्छ, हामी चाहिँ आफ्नो काम यहाँ छ है।
हामी चाहिँ पुरा पसिनासरी भइसक्यौँ। आज त हाम्रो पनि मिल्छ होला एक दिनको।
मिल्छ यसो।
1000 जति त
मिल्छ, अब हजारै त नभनौँ, जे भए पनि मिल्छ। त्यस्तो भइरहेछ गाइस, हामी एकदम बिजी।
बिजी। हाम्रो उता कतिवटा प्याकिङ भइसक्यो हेर्दै।
भइसक्यो नि, भइसक्यो। अघि नै योभन्दा धेरै प्याकिङ गरेर त अघि सकिसक्यो।
हो नि त।
अनि फेरि चाहिँ हाम्रो दिदीबहिनी समूहको सदस्यहरू आइपुग्नु भयो।
सदस्यहरू
ल welcome छ है सबैजनालाई।
अनि विशेष कुरा चाहिँ सुन्नुहोस्, तपाईँलाई पनि विनिताले जब दिने कुरा गरेको छ।
Thank you.
बिहान र बेलुका ऊ त सटर तान्नलाई छुनु त।
म त्यो सटर तान्ने। हामी हो त भाइ मरेर क्या कति हाँसेको अघि।
हेर्नु त, सटर जत्रो अग्लो मान्छे हुनुहुन्छ है।
कति हाँसेको अघि हामी।
नि त अनि हाम्रो
मात्रै धेरै पर्दैन।
अनि मैले भनेको अनि हामीले सम्झिने, हामी त सबै सानो खालको छौँ नि त होइन, पार्लाङ पुर्लुङ। योगिता चाहिँ ठिक हुनुहुन्छ भनेको उहाँलाई बोलाउनु पर्छ होला बिहान बेलुका अरे क्या। यहाँ पनि जब खुल्यो है अब तपाईँको।
कम्ती हाँसेको होइन हामी अघि एकछिन।
ए हो र, मेरो नाम लिएर ल अनि के त अनि होइन?
हजुर। अनि अनि हामी भेट्दै भेट्दै उठिन नि।
कस्तो सम्झना आएको के।
अरे आइसक्नु भएको मेरो छोरीहरू उतालाई म छोडिदिन्छु भनेको नाइसँगै बस्छु अरे, एकछिन यहाँ बस्छु अनि भगवतीसँग पनि हामी आऊँ होइन।
आउँदै जाँदै
यिनीहरूलाई म के किनिदिएर तल पुऱ्याइराख्छु नि त।
हुन्छ।
तपाईँको बट्टा लाने हो।
पाहुनाहरू चाहिँ आउने क्रम जारी छ होइन।
यस।
हाम्रो प्याकिङ चाहिँ यहाँ टन्नै भइसक्यो।
भइसक्यो।
यसरी बनाउन धमाधम छौँ। यो खुट्टा चाहिँ कहाँ हो?
जस जाने हो काम।
साथीहरू, धमाधम।
साथीहरू, हाम्रो भिडियो कतै यसो भिडियो हेरेर होइन रोजगारी खाली छ भने
हामी हो नि, हामी तयार छौँ।
हामी दुईजना आउँछौँ।
आउँछौँ।
उहाँ ग्यास डेलिभरी हो, चामल डेलिभरी हो।
चामल।
हाम्रो डेलिभरी पनि गर्छौँ है हामी।
हजुर।
तर हजुरहरूको पसलमा यस्तो प्याकिङको आवश्यक छ भने पनि हामी दुईजना आउँछौँ।
कतै चाहियो
हामीले कस्तो स्पेसल तरिकाले गरेको छौँ।
हामीले चाहिँ निस्किएको हो के हिसाबले स्पेसल गरेको
तर यहाँ कता कताबाट चाहिँ यसो झिँगा पनि पस्नुहुन्छ जस्तो लाग्दैछ है गर्मी।
एकदम सेफ्टी सहित गरेको छौँ, पस्दैन होला भर्सक।
भिडियोमा निकालिदिनु त। हामी चाहिँ
तर खासमा यहाँ फेसन सो चलिरहेको थियो, किन त्यसै आउनुभयो मलाई थाहा भएन।
खिच्न पनि खिच्न खिच्नु।
उहाँ चाहिँ हाम्रो अञ्जना म्याम हो होइन। उहाँ चाहिँ यो यहाँ खासमा भन्नुभयो यो टोलको हाम्रो ब्युटिफुल नै हो उहाँ चाहिँ फेरि।
सुन्नु हो, यो टोलको
यो टोलको ब्युटिफुल हो हाम्रो उहाँ चाहिँ।
अनि मलाई चाहिँ के सुन्नु न, यो म हो, वो तपाईँ हो।
यो अब यता फ्रन्ट गर्नु मिल्दैन, नत्र म हो देखाउँथेँ, देखाउँथेँ, के गर्नु ल।
हो, यो तपाईँ हो।
लु, नयाँ पसलमा हाम्रो नवीन भाइ बहिनीहरूले उहाँ सोल्टी सोल्टिनीलाई खदा प्रदान गर्दै हुनुहुन्छ बधाई स्वरूप। ताली पनि लगाइदिनु पर्ने होला। ल ल, बधाई है, बधाई साउ साउनीलाई, ल बधाई। हाम्रो दिदी पनि आइपुग्नु भएको छ। जर्न दिदी नमस्कार, उन्नति प्रगतिको लागि।
कामना भाइ बहिनी।
यता साउनी चाहिँ होइन, उहाँ लुक्नु हुँदैछ, चक्लेट बेच्नुहुन्छ कि? चक्लेट पाइन्छ साउनी भन्दै भयो।
होइन।
ल, यता चाहिँ ह्याप्पी ह्याप्पी ओपनिङ भइरहेको तपाईँहरूको हो। ल, ह्याप्पी ओपनिङ भइरहेको छ यहाँ, दाजुभाइहरू इन्जोय गरिराख्नु भएको छ, रमाइलो भइरहेको छ नि है।
भाइ र बहिनीले साउनीवाला फिल आयो होला है। यता देखाउनु त, साउनीवाला अहिले चाहिँ फिल आयो होला।
खदा प्रदान गरेकोले होइन, हामीले पनि लगाइदिन्छौँ भनेको, अनि बिनु ल्याएर थर्कायो अनि हामी त
त्यही भएर हामीले पनि
नलिएको के, चुपचाप बस्यौँ।
तर अब सोल्टीहरूले चाहिँ अब होइन एउटा
उहाँहरूले सम्मान गर्नुभएको।
आज सोल्टी पनि खाइरहनु है भाइ।
तपाईँको बोल्ने कुरा सकियो?
सकियो मेरो।
आउनु न, बस्नु यहाँ हुन्छ के, अटिन्छ हामी, आउनु, हामी यहीँ बसिरहेको छौँ कि, आउनु आउनु। ल ल भयो, ल उहाँ, ल ल ल, उहाँले चाहिँ खदा ओढाएर शुभकामना आदान प्रदान भइरहेछ यहाँनिर आज। बस्नुहोस् दिदी यतै।
धन्यवाद चाहिँ उसलाई मात्र दिनु होला।
बस्छु।
यहाँ हाम्रो दिदीबहिनीहरू आउनुभयो, अनि अब हामी पानी पानी लिँदैछौँ। प्रसाद होइन, यस्तै भइरहेको त मजा रमाइलो हुन्थ्यो नि। अब यसपछि छुट्नुपर्छ, अनि कहिले मात्रै भेटिन्छ है दिदी। लु, प्रसाद पनि लिनु होला।
हस्, धन्यवाद।
बाहिर पनि घाम छ है, यतै बरु चेपचापमा रमाइलो।
गरिदिनु होला।
ल हाम्रो टिमहरू सबजना यहाँ छ। हो भोलि नै भयो त फेरि दिदीबहिनी भेट आज भोलि नै हुन्छ। हो नि, हो भनेको भोलि कसले कहाँ बोलाउँछ होला है?
म चाहिँ बारीको सब्जी बेच्नु ल्याउने के यहाँ।
ल हो हुन्छ, ल ल हो नि, हो नि, हो नि, अर्ग्यानिक है। हो नि, होइन हाम्रो डेलिभरको पनि व्यवस्था हुन्छ नि, त्यस्तै धेरै धेरै अर्डर भयो भने साँच्ची हो।
होइन दुईजना छौँ त, धेरै अर्डर गर्नु।
हो तर अब यस्तो हुन्छ, एक्सर्साइज हुन्छ, यसो सर्ट आयो आइहाल्यो हुन्छ नजिकै।
हाम्रो पमी दिदीले सपिङ गरिसक्नुभयो, कति धेरै लानु लाग्नु भएछ।
कम्ती धेरै सपिङ गरिन।
हुन त उहाँको पनि पसल छ सेम यस्तै होइन पमी दिदी?
ए हुन्छ, हस्।
पमी दिदी हजुरको पनि पसल यस्तै छ, मैले भिडियोमा राखिसकेको छु। तर पनि अब बहिनीको पसल ओपनिङ भनेर उहाँहरूले चाहिँ सामान किनिदिनु हुँदैछ। साउनी पैसा गनिदिनु सघाउनु पर्छ कि पर्दैन अरे? Welcome छ तपाईँहरूलाई विनिता राईको पसलमा। खै योगिता? योगिता
हजुर मैले खोजेर ल्याएँ त हजुर।
अनि तपाईँ त यहाँ तपाईँको पुरा म कुरा गर्दैछु। एकाकी नमस्कार, नमस्कार, आउनुहोस् है हजुर। योगिता भगवतीहरूलाई खोज्नु जानुभएको हराउनु भयो भन्दैछु। आउनुभयो, आउनु है, यसो ठाउँ हेरेर बसौँ है काकी, बसौँ है। झऱ्यो रन्जिता। ओके है, लु लु। सुन्नु लिइसकेको। ए ए काकी बसौँ न। लु लु आइदिनु भयो, हामी धेरै खुसी भयौँ दिदी बहिनीहरू। अब सामान किनेर सपिङ गरिवरी साउनीलाई बिदा माग्नु हुँदैछ।
त्यही भएर हामीले बाई बाई Bye bye.
लु बस्नु है। भाले रेटौँला, मौका मिले फेरि भेटौँला। पमी दिदी भाले रेटौँला, मौका मिले फेरि भेटौँला।
अब भोलि भेट्ने पैसा मिलाउनु है।
अब तपाईँहरूको पालो हो सामान। अन्डा लानु, अन्डा एक क्यारेट।
मलाई घर हुने साबुन पो निकाल्नु न, मेरो त त्यही हो प्यारे।
नै हाम्रो दिदी बहिनीहरूले सामान छानेर निकाल्नु हुँदैछ।
म निस्केँ ल।
यहाँ चाहिँ यस्तो सुविधा पनि छ होइन। मोन्याको बिस्कुटको डिमान्ड आएको छ साउनीलाई।
झोला पनि यता पनि जस्तो छ। ए हजुर, एक झोलै हुन्छ।
होइन दिदीलाई यतिखेर देख्नुभयो?
अँ, मैले अहिले देखेको।
ए हो र?
यता सामान गर्दै थिएँ कि।
काकीले जिरा लानुहुँदैछ, तेल र जिरा।
म्यारीमा बिस्कुट छ? हो, त्यो राखिदिनु।
काकी म्यारीगोल्ड बिस्कुट।
कतिको? होइन, यो खालको अर्को खालको छैन भने? अर्को त्यो एउटा ठुलै प्याकेट छ नि।
ए एउटा भन्नुभएको?
हाम्रो टोल सुधार समितिको अध्यक्षज्यू दाजु र दिदीलाई नमस्कार है, नयाँ पसलमा आउनु है। नमस्कार दाजु दिदी, नमस्कार। हजुर लु बसौँ न, बसौँ दिदी, बसौँ है।
दिदी त्यही त नजिकै आफ्नो आफ्नो टाइममै भनेर मैले पनि गरिनँ। हजुर त्यही त।
दाजु दिदीले यसो सिट ग्रहण गरिदिनु होला। हामी त बिहानदेखि गुन्थुङ गुन्थुङ के यता गाना गुन्नु। अब आउनु हुँदा पनि वेलकमको लागि रेडी हो, अनि जानु हुँदा पनि बाई बाईको लागि रेडी छु है भगवतीजी।
ओके, धन्यवाद।
By by.
सेवा सुविधा दिनुभएकोमा।
उहाँलाई भन्नु होला, म चाहिँ क्यामेराम्यान मात्रै हो।
नाम त हजुरकैबाट अरे।
होइन, राखेको मात्रै। ल हस्।
यत्तिकै भिड भइरहेको छ।
ल है, आशीर्वाद लागोस् है तपाईँको। ल ल हस्।
दाजु, हजुरको 4888 रुपियाँ भएछ।
4888।
दुईवटा चक्लेट थपिदिनु पर्यो। सजिलो।
त्यो भन्दा नि हजमुला कति आउँछ, कतिवटा आउँछ हजमुला चाहिँ?
ह्याजमुलादेखि।
हजमुला अब अहिले त अनि बोली सुधार्नु पऱ्यो नि त, फेरि ट्रोल बनिहाल्छ बोली सुधारेन भने। गाह्रो छ नि त हो मलाई पनि। हाम्रो दाजु भाउजूहरू अब यहाँ सबै सपिङ सकाएर अब उयोले भने खाना डाइजेस्ट पनि गर्छ अरे कि।
यो त ठिकै हो बरु, तपाईँले सम्झिनु भयो, धन्यवाद। चक्लेट भन्दा बरु यो ठिक हो नि।
हो नि, हजमुला खाएर यसो।
तर अहिले यो 10 रुपियाँ पो काट्छ दाजु।
अब छिटो हो, अब छिटै गर्नु पर्यो त्यो।
ओ साउनी मैया, खाजा खानु बस न हौ।
खानु न, म खाइहाल्छु।
अब यहाँ हाम्रो परपाहुना निम्तालुहरू आउने जाने क्रम जारी छ। अनि त्यसपछि यहाँ हाम्रो हुँदैछ उद्घाटनमा
लड्डुहरू देखाउनलाई तयार।
लड्डु, समोसा, यम्मी। प्याकिङ चाहिँ हाम्रो हो होइन? प्याकिङ कस्तो छ, ठिक छ?
खाएर आऊ बिनु, खाएर आऊ न। हामी बस्छौँ। कति बजिसक्यो?
म अलिकति त खाएको हो।
होइन। त्यही त, अब ऊ भइसक्यो होइन। अब यहाँ चाहिँ चियापान समारोह हुँदैछ, चिया पनि राख्ने कुरा भयो। अब चियाको यहाँ
प्याकिङ गर्ने काम हाम्रै चलिरहेको थियो। अब प्याकिङको साथसाथमै खाने टाइम पनि हाम्रो मिलिरहेको छ।
उहाँले चाहिँ फेरि यहाँ पक्षपात भयो, यता चाहिँ प्लास्टिककोमा, यता सिसाकोमा, त्यही भएर अनुराधाको डिमान्ड एकदम धेरै आउँछ। मैले भने होइन अघि नै, हाम्रो साउनी मक्ख छन् उता गमक्क परेर।
सानो भए पनि मिठो रहेछ नि।
सानो कुरा जे पनि मिठो हुन्छ, मरिच कस्तो मिठो हुन्छ।
तर मलाई योसँग एउटा चिज टोक्न मन लाग्यो, खोर्सानी है। अब छैन होला हरियो खोर्सानी।
खोर्सानी त यहाँ कहाँ हुन्छ?
म अब बारीमा फलाउँछ नि, यहाँ बेच्नुपर्छ।
ल।
फेरि तपाईँ पनि बाहिर हुनुहुँदो रहेछ है।
अस्मिता बहिनी नमस्कार। तर कस्तो लाइट नभएर हजुरलाई बिनुको पसलमा स्वागत छ। मैले भन्दै आउनु, हामी एउटा टिकटक बनाऊँ भन्नु। आउनुहोस् आउनुहोस् कि बहिनी टिकटक बनाऊ भन्दै। ल आउनुहोस्। ऊ चिसो। गाउँली बहिनी लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार। उहाँ चाहिँ प्योर खोटाङको हुनुहुन्छ। आम्मा आउँछ हजार। कान्छीको देवर बाबु आउनुभयो। त्यहाँ ऊ बनाउनु भएको के देवर बाबु?
को अर्को भाइ पनि आएको छ हो?
उहाँ भर्खर पस्नु भयो के। हजुर।
के खाने?
अब चाहिँ हामी साथीहरू पसलमै छौँ यतिखेर, हिसाब किताब पनि हुँदैछ हाम्रो।
यही अगरबत्ती जस्तो छ के?
साथसाथै फेरि लास्टमा पनि हाम्रो माइली बहिनी ज्वाइँलाई बधाई व्यक्त गर्दै आजको भिडियो
तर्फबाट फेरि पनि धेरै धेरै
बाई बाई।
बाई बाई गर्दै।
बहिनी र ज्वाइँलाई।
ल।
होला।
अब यस्तो, अब सबै कुरा सकियो। मेरो चाहिँ कुरा बाँकी छ अलिकति, होइन? ल, साउनी ज्याला पनि रेडी गर्नु होला, होइन?
हामी अर्को भिडियोमा।
ए हो। अनि खोइ के गर्नु त हौ? ल है त, ल बाई बाई गाइजहरू, ल बाई।